क्या बात प्रेम आलेजी, अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
तपाईँको भेट आनन्द राज बताससँग भएको छ। तपाईँ पनि त्यसो भए केही न केही सम्बन्ध राख्नु भएको छ, बचाउ गर्दै हुनुहुन्छ क्या हो बिस्तारै?
67 सालमा होइन होइन होइन, म भन्दैछु। र त्यतिखेर चिया कफी खाइयो, मलाई धेरै कुरो त सम्झना छैन, तर आज रिसो टाँसिए चाहिँ टाँसिए र दिन दुगुना रात चौगुना। पहिला करोडबाट काम गर्ने मान्छे, लाखबाट काम गर्ने मान्छे करोडमा पुग्यो, करोडबाट अरब, अहिले त कृतज्ञ हुनुपर्छ, कृतज्ञ हुन मिल्दैन। र जसरी हो पृथ्वीनारायण शाह को हुन्? राजावादीको मात्रै होइन, हामी गणतन्त्रवादीको, मूलत गणतन्त्रवादीको पनि आस्थाका प्रतीक हुन्। उनी कुनै वाद वा तन्त्रभन्दा माथि उठेका नेपाल राष्ट्रको निर्माण। सल्युट गर्नुपर्छ नेपालको 22-24 राज्यलाई एकीकरण गरेर नेपाल राष्ट्रको स्वरूप दिने पृथ्वीनारायण शाह सदा वन्दनीय छन्, अभिनन्दनीय छन्। र पृथ्वीनारायण शाहलाई प्रतीक बनाएर ढुङ्गामा थोक्नेहरू।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि बहुचर्चित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। राजनीतिक विश्लेषक, विचारक, सामाजिक सञ्जालमा अत्यन्तै क्रियाशील व्यक्तित्व। अहिले टिकटकमा पनि एक ढङ्गको चर्चा पाइरहनु भएको छ, युट्युबमा त उहाँ पहिलादेखि नै राज गरिरहनु भएको छ। खास गरी आज पौष 27 गते श्रीपाद बडा महाराज धिराज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती पनि हो। त्योभन्दा पनि विशेष गरी चर्चा चाहिँ हामी जसरी अहिले नारायणहिटी सङ्ग्रहालयमा यो भन्नाले होटल रेस्टुरेन्ट सञ्चालन गर्ने दिने निर्णय भएको र त्यसलाई चाहिँ अहिलेको वर्तमान पर्यटन मन्त्री प्रेमबहादुर आलेले त्यो भत्काएको चर्चाले अलिकति यो विषय व्यापकता पाएको छ। यसलाई पुण्य गौतम सरले कसरी हेर्नुभएको छ र समग्र अन्य राजनीतिक विषयहरू पनि हुनेछन्, यिनी विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सुरुमा चाहिँ हामी यो नारायणहिटी सङ्ग्रहालयभित्र होटल रेस्टुरेन्ट सञ्चालन गर्ने विषयमा चाहिँ अहिले एकदमै विवाद सिर्जना भएको छ होइन। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले मैले त चिया कफी सप मात्रै खोल्न दिएको हो, होटल सञ्चालन गर्न दिएको छैन भनेर भन्नुभएको रहेछ होइन।
हजुर,
अहिले मन्त्री आलेले आफै गएर डोजर चलाउनु भएको छ अथवा भत्काउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ पुण्य सर?
सर्वप्रथम त तपाईँले एउटा पावन पवित्र जन्म जयन्तीको सम्झना गराइदिनु भयो। आज पौष 27 गते पृथ्वीनारायण शाह, जसको इमेज भनेको युनिफायर किङको रूपमा, एकीकरणकर्ताको रूपमा, नेपाल राष्ट्रको एकीकरणकर्ताको रूपमा इतिहासमा अमर छ, उहाँको आज जन्म जयन्ती। र उहाँको जन्म जयन्तीको उपलक्ष्यमा हामी सबैले यसलाई एउटा उल्लासमय चाडको रूपमा सेलिब्रेट गर्नुपर्छ भन्ने मान्यता म राख्छु। र क्याबिनेटले,
तर सरकारले त मान्यता राखेन नि त, आज बिदा दिएन।
म भन्दैछु, क्याबिनेटले डिसिजन गरेर पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने हो। किनभने हामी इतिहासप्रति बेइमानी हुन मिल्दैन, कृतज्ञ हुनुपर्छ, कृतज्ञ हुन मिल्दैन। र जसरी हो पृथ्वीनारायण शाह को हुन्? राजावादीको मात्रै होइन, हामी गणतन्त्रवादीको, मूलत गणतन्त्रवादीको पनि आस्थाका प्रतीक हुन्। उनी कुनै वाद वा तन्त्रभन्दा माथि उठेका नेपाल राष्ट्रको निर्माता हुन् र उनलाई सल्युट गर्नुपर्छ। नेपालको 22-24 राज्यलाई एकीकरण गरेर नेपाल राष्ट्रको स्वरूप दिने पृथ्वीनारायण शाह सदा वन्दनीय छन्, अभिनन्दनीय छन्। र पृथ्वीनारायण शाहलाई प्रतीक बनाएर ढुङ्गामा थोक्नेहरू विदेशी एजेन्ट र दलालहरू हुन्। तिनीहरूलाई वास्तवमा भन्ने हो भने तिनीहरूको कुनै व्यक्तिगत इमेज पनि छैन, सामाजिक प्रतिष्ठा पनि छैन। जसरी जर्मन बिस्मार्कप्रति धन्य छ, चङ्गेज खाँको नाम तपाईँले सुन्नुभएको छ, हजारौँ वर्षसम्म चङ्गेज खानलाई एउटा क्रूर सम्राटको रूपमा मङ्गोलियामा घृणा गरियो, आज युनिफायर सम्राटको रूपमा सम्मान गरिन्छ। खुदै लेनिनले पनि रानी क्याथरिना र पिटरको सम्मान गरेका छन् र हामीले पनि, हामी गणतन्त्रवादी समाजवादी भए पनि पृथ्वीनारायण शाहको योगदानलाई प्रातस्मरणीय ढङ्गले सम्झना गर्नुपर्छ, सेलिब्रेसन गर्नुपर्छ, हामी इतिहासप्रति धन्य हुनुपर्छ। यो त रह्यो पृथ्वीनारायण शाहको जन्म जयन्तीको सवालमा गरिएको एउटा सुन्दर टिप्पणी। अब जाउँ मूल विषयमा।
मूल विषय जस्तो नारायणहिटी दरबार सङ्ग्रहालयभित्र होटल सञ्चालन गर्दै आएको यो आनन्द राज बतास समूह छ नि, त्यो विषयमा एकदमै विवाद सिर्जना भएको छ। एमालेको सरकार थियो, तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले चाहिँ त्यहाँ अब आफू पर्यटन मन्त्री हुँदा त्यहाँ कफी सप अथवा क्याफेटेरियाहरू खोल्न दिनुभयो, टी सप खोल्न दिनुभयो भन्ने कुराहरू आएको छ।
हजुर,
अहिले मन्त्री आले जो पर्यटन मन्त्री, अहिले वर्तमान पर्यटन मन्त्री हुनुहुन्छ प्रेमबहादुर आले, उहाँले चाहिँ अहिले भत्काइदिनु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
गाठी कुरा यहाँ आयो। अब बतास, हावा, हुन्डरीको चर्चा अहिले राष्ट्रमा खुबै छ। म तपाईँलाई के भन्न चाहन्छु भने आनन्दराज बतास जो आदि तुफान सरह अहिले चर्चामा हुनुहुन्छ, को हो त आखिर आनन्दराज बतास?
को हुन् त भनिदिनुहोस् न जनतालाई बुझ्ने गरी।
अर्थात् यानि कि म भनिदिन्छु तपाईँलाई, र जुन निर्णय गरिएको थियो नारायणहिटी दरबार सङ्ग्रहालय एउटा पुरातात्विक महत्त्वको ऐतिहासिक स्थल हो जहाँ शिरपेच राखिएको छ र त्यो एउटा संवेदनशील एरिया हो।
त्यहाँ होटल सञ्चालन गरेर व्यापारीले पैसा कमाउने ठाउँ हो त्यो, तपाईँ भनिदिनुहोस् पहिला।
यो त हो मन्दिरभित्रै होटल खोले जस्तो, आज होटल खोलिएला, रेस्टुरेन्ट सञ्चालन गरिएला, क्याफे कफी सप राखिएला, भोलि सपिङ कम्प्लेक्स बन्ला, पर्सि सिनेमा घर बन्ला, पार्किङ बन्ला, यस्तो काहीँ हुन्छ? यो हुनै सक्दैन। र मन्त्री प्रेम आलेज्यूले जुन निर्णय गर्नुभएको छ त्यो जनताको मतसँग सुहाउने असाध्यै राम्रो, एकदम सान्दर्भिक गतिलो निर्णय गरेर अहिले मन्त्री प्रेम आलेज्यू जनताको आँखाको नानी बन्नुभएको छ, हाई हाई भएको छ। मन्त्री होस् त प्रेम आले भन्ने अहिले जताततै चर्चा परिचर्चा पनि भइरहेको तपाईँलाई थाहा छ। र यो चर्चा र प्रसिद्धिको पछाडिको कारण के हो त भन्दा आनन्द बतास जस्ता राज्यको कमजोरीको लुप होल्सबाट, सत्ताको करिडोरबाट जन्मिएका पात्रहरूलाई ठेगान लगाउन मन्त्री आलेले जुन ढङ्गको बोल्ड कदम चाल्नुभयो र त्यसमा हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री एवं पार्टीको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको पुरापुर साथ, समर्थन र निर्देशन थियो। शेरबहादुरजी आनकानी गरिरहनु भएको थियो, मलाई सूचना छ, किनभने म भन्छु
किन किन आनकानी गर्नुभएछ उहाँले चाहिँ? के छ उहाँहरूको सम्बन्ध त? उहाँहरूको कुनै सम्बन्ध थियो पहिला?
एउटा घुर्मौलो सम्झना छ मसँग, 2067 साल हुनुपर्छ, म पोखरामा थिएँ। त्यतिखेर रविन्द्र अधिकारीजी सांसदको रूपमा निर्वाचित हुनुहुन्थ्यो। म बुटोलबाट पोखरा आइपुग्दा रविन्द्रजीले बाटो नकाट्नु भन्नुभयो र उहाँको निवासमा म बसेँ पनि एक रात। र त्यतिखेर रविन्द्रजीले त्यहाँ घुमाउन त भनेर महेन्द्र गुफा, फेवाताल आदि इत्यादि कता कता घुमाउनु पनि भयो। र त्यही सिलसिलामा एउटा च्यासे च्यासे खालको अलिकति छरितो चम्किला आँखा भएको, अत्यन्तै हेर्दा चलाख मात्रै होइन धुर्तै जस्तो देखिने एक युवक, त्यतिखेर एकदम जवान हुनुहुन्थ्यो उहाँ, जिन्स प्यान्ट लगाउनु भएको थियो, उहाँलाई भेटेँ र परिचय गराइयो आनन्द बतास भनेर।
ए भनेपछि तपाईँको भेट आनन्द राज बताससँग भएको छ। तपाईँ पनि त्यसो भए केही न केही सम्बन्ध राख्नु भएको छ, बचाउ गर्दै हुनुहुन्छ क्या हो बिस्तारै?
67 सालमा। होइन होइन होइन, म भन्दैछु। र त्यतिखेर चिया कफी खाइयो, मलाई धेरै कुरो त सम्झना छैन, तर आज पनि मलाई के सम्झना छ भने रविन्द्र अधिकारीजी स्वर्गवास भइसक्नुभयो, मरेर जानुभयो, उहाँको अस्तित्व पृथ्वीमा छैन भन्नेहरूले रविन्द्र अधिकारीको मूल लगानीकर्ता आनन्द बतास पनि हुन् भनेर भन्छन्। कतिले त व्यापारिक साझेदार भनेर बदनाम पनि गर्न खोजे। यद्यपि एउटा मृत भइसकेको व्यक्ति जसलाई हार्दिक श्रद्धाञ्जली दिनुपर्छ त्यसरी आरोपित गर्न मिल्दैन। काङ्ग्रेसका सोभियत अधिकारी भन्ने क्यान्डिडेट र रविन्द्र अधिकारीज्यूप्रति आनन्द बतासको स्थानीय स्तरमा असीम अनुकम्पा थियो र सबै दलसँग उनको हिमचिम थियो। खुदै माओवादीका नेता राजकाजी गुरुङको पनि उनीसँग अन्तरङ्ग सम्बन्ध भएको कुरो बुझिन आउँछ र उनले सबैलाई मिलाएर रिझाएर सबैलाई एक हिसाबले भन्नुपर्दा सत्ताको वरिपरि जन्मिएका दलाल भन्न मिल्छ र उनले त्यसरी सेटिङमा काम गर्ने रहेछन्। दिन दुगुना रात चौगुना जसरी सुमार्गी अथवा दुर्गा प्रसाई भने जस्तो उनको पनि तरक्की हुँदै गयो र उनले बिजनेस इम्पायर विस्तार गर्दै गए। फेरि उनको अलग व्यक्तित्व के छ भने अलि आध्यात्मिक गुरु जस्तो देखिने, झ्याम्म दारी पाल्ने, विपत्सना ध्यान गर्ने, अनि त्यसपछि काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त एउटा मुक्तात्मा जस्तो प्रचार गर्ने उहाँको सोख पनि छ। र त्यसपछि उनी अहिले त उनको बयान अनुसार 17वटा महत्त्वपूर्ण कम्पनीमा अरबौँ खरबौँ उनको सेयर छ। कसरी उनी महाधनी बने भन्ने कुरोको आफ्नै कथा कहानी छ, किनभने यिनको ब्याकग्राउन्ड चाहिँ यिनीहरू बन्दीपुर तनहुँबाट झरेका व्यापारिक घरानाकै मान्छे हुन्, कुनै बाँदर लड्ने भिरबाट आएका त होइनन्। दुई बानो राम्रो खाने बन्दोबस्त भएको व्यापारिक फ्यामिली हो यिनको।
उहाँहरू अरबपति भए पनि के अरबपति हुन पाइन्न र? लिगल रूपमा त कमाउन पाइन्छ नि त, लिगल रूपमा तपाईँ धनी भन्न सक्नुहुन्न र?
पाइन्छ पाइन्छ ट्याक्स होइन होइन, हाम्रो सिद्धान्त भनेको त होइन, सुन्नु सुन्नु, समतामूलक समाज बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, ट्याक्स तिरेर सेतो धन आर्जन गर्नुपर्छ भन्ने मान्यता मेरो हो।
के उहाँले कमाएको धनै कालो धन भन्न खोज्नुभयो तपाईँले?
जहाँसम्म आनन्दराज बतास टाइपका मान्छेहरूको कुरा छ, उनीहरूले दिन दुगुना रात चौगुना नाटकीय रूपमा पिसी सरकारको जादुको छडी घुमे झैँ तरक्की र प्रगति गर्दै किन गयो भने हाम्रो सरकार, हाम्रो सत्ताको कमजोरीको लुप होल्सभित्र त्यो पञ्चायतकालका राजा महाराजाको पालादेखि अहिलेसम्म पनि यो सतत परम्परा छ। हिजो एउटा समूह बन्यो होला, आज अर्को समूह बनेको छ। जनतालाई मारेर, गाईलाई मारेर गधालाई पोस्ने भने जस्तो यस्ता कुत्सित तत्त्वहरूलाई पोसिएको छ। र आनन्दराज बतासको प्रगति कतिखेर हुन्छ भने नेपाली काङ्ग्रेससँग यिनको फ्यामिली रिलेसन रहेछ र यिनको तीन पुस्ते त नभनौँ दुई पुस्ते कङ्ग्रेस सम्बन्धसँग हुर्किएको। र तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा गर्छु, अहिले मिस्टर गगन थापामाथि पनि यिनको राम्रो लगानी छ।
ए
विश्वप्रकाश र गगनसँग पनि उत्तिकै हिमचिम छ। र शेरबहादुर देउवाजी उनी पार्टी फुट्ने बेलामा गिरिजाप्रसाद कोइरालाले चाहिँ यो मान्छेको मलाई अनुहारै हेर्न मन छैन भनेर एलर्जी व्यक्त गरिसकेपछि उनी शेरबहादुरसँग अब रिसो टाँसिए चाहिँ टाँसिए र दिन दुगुना रात चौगुना, पहिला करोडबाट काम गर्ने मान्छे लाखबाट काम गर्ने मान्छे करोडमा पुग्यो, करोडबाट अरब, अहिले त लगभग अब नेपाली रुपियाँको हिसाबले खरबमै काम गरेर यिनले। र उनको तरक्की प्रगतिको पछाडि म एउटै कुरा भन्छु, सत्ताको दलालीको भूमिका छ र यो राज्यको दोहन गरेर राज्यलाई जसरी आँप चुसेर कोया फ्याँकिन्छ त्यसै गरी जनतालाई चुसेर फ्याँक्ने यी तत्त्व यो धमिरालाई ठेगान लगाउनको निम्ति मन्त्री महोदय प्रेम आलेज्यूले जसरी पहिलो स्टेप चाल्नुभयो, स्यालुट छ प्रेम आलेज्यू, मेरो दाई हुनुहुन्छ तपाईँ, मेरो दाई, मेरो अन्तरङ्ग व्यक्तित्व पनि हुनुहुन्छ। मसँग कुराकानी पनि भएको थियो, मैले पनि भनेको थिएँ यो कदम तपाईँले चाल्नु अपरिहार्य छ। नभन्दै नारायणहिटी राजदरबार जो एउटा भनौँ ऐतिहासिक महत्त्वको धरोहर हो, त्यहाँ गएर रेस्टुरेन्ट सञ्चालन हुँदै पछि यिनको सपिङ कम्प्लेक्स गर्ने दाउ थियो, मलाई थाहा छ यो हो, सपिङ कम्प्लेक्ससम्म बनाउने यिनको दाउलाई आज मन्त्री र हाम्रो पार्टीले चक्काचुर पारिदिएको छ। शेरबहादुरजीलाई त बरु के छ भने आरजुजीसँग उनको मैले सुनेअनुसार रियल इस्टेटको कारोबार छ अथवा विभिन्न ठाउँमा
त्यो त उहाँहरू त त्यो समूहमा कम्पनीको सदस्य नै हुनुहुँदो रहेछ नि।
हो कम्पनीको सदस्य हुनुहुन्छ। सायद आरजुज्यूलाई सबभन्दा बढी चोट लाग्यो होला अहिले र शेरबहादुरजी पनि स्तब्ध हुनुभयो होला। र एउटा कुरा चाहिँ म
त्यही त, तर शेरबहादुरले बतासको बचाउमा त लाग्नु भएन भन्ने कुरा आएको छ नि।
अब आफै आफै त महादेव उत्तानो टाङ कसले देला बर, आफ्नै कुर्सीको खुट्टा भाँचिने भइसकेपछि जसरी एउटा चरी भन्ने व्यक्ति को कारण केही पोलिटिसियनहरू असुरक्षित भएको कारण पोलिटिसियनले उनलाई फेक इन्काउन्टरमा उडाइदिए नि, तपाईँलाई थाहा छ नि। हो त्यसै गरी यहाँनिर पनि नरह्यो बाँस नबसो बज्यो बाँसुरी, यहाँ त उपयोगिता गर्ने हो, काले काले मिलेर भाले खाने हो, घिउ बेचुवारा।
तर एक ढङ्गको शेरबहादुर देउबा अहिलेको प्रधानमन्त्री र आनन्दराज बतासको चाहिँ एकदमै राम्रो हिमचिम पहिलेदेखि सम्बन्ध चाहिँ रहेछ।
आनन्द बतास र शेरबहादुरजीको अन्तरङ्ग सम्बन्ध बुझि नसक्नुको रहस्यमय अत्यन्तै अद्भुत अपरम्पार छ, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैन।
तर यो भनिरहँदा हिजो चन्दा दिएर सहयोग गर्ने होइन, जस्तो हिजो चाहिँ चन्दा दिएर देउबालाई कति सहयोग गरेर आज चाहिँ धोका दिन मिल्छ देउबाले?
ए बाबा, कसैले चन्दा दियो भन्दैमा त्यसको ब्याजको स्याज स्याजको प्याज असुल गर्न मिल्छ? चन्दा स्वैच्छिक कुरा हो, कुन मारवाडीले दिँदैन, कुन व्यापारीले दिँदैन। नेपालको कमजोरी नि होइन, त्यो गलत कुरा हो।
भनेपछि दलहरूले व्यापारीलाई प्रयोग मात्रै गर्न पाइयो।
चुनाव लड्न र जित्नको लागि करोड खर्च गर्ने व्यापारीको र व्यापारीले अरब खरब कमाउने र जनता मर्ने, ट्याक्स बढ्ने, यो कस्तो खालको अनियमितता हो? यस्ता काला व्यापारीहरूलाई ठेगान लगाउनुपर्छ। आनन्द बतासहरूको अबको जीवन जेलमा बित्नुपर्छ, कालो मोसो लगाउनुपर्छ। यदि उनीहरूले गल्ती सच्याएनन्, गल्ती स्वीकारेनन् भने आनन्द बतास को हुन्? एउटा मामुली पात्र हुन्। राज्यलाई थर्कमान गराउन मिल्छ? राज्यको ढुकुटी दोहन गर्न मिल्छ? विभिन्न पुरातात्विक महत्त्वको ऐतिहासिक ठाउँहरूमा धरोहरहरूमा गएर त्यसको संरचना बिगार्ने गरी रेस्टुरेन्ट सञ्चालन गर्ने, या पशुपति परिसरभित्र तपाईँले देख्नुभयो आनन्द होटल सञ्चालन गरेका छन्, सेती बगर कब्जा गरेका छन्, फलाना तिलाना ढिस्काना कहाँ कहाँ छैन उनको। यस्तो व्यापारिक घराना, कथित व्यापारिक घराना सही तरिकाले बिजनेस गरेको छैन, सत्ताको दलाली गरेर बिजनेस गर्नेहरू दर्जनौ छन्। अब हामीले ब्ल्याक लिस्ट बनाएर जनताको तर्फ र सरकारको तर्फबाट कारवाही गर्नुपर्छ।
तत्कालीन नेकपा एमालेको चाहिँ यसमा के भूमिका छ भन्नाले अब पर्यटन मन्त्री योगेश भट्टराई होइन, तत्कालीन पर्यटन योगेश भट्टराई भएको हुनाले एमाले यस्ता मान्छेहरूलाई किन संरक्षण दिइरहेको छ?
हजुर, जानेर वा नजानेर गल्ती त्रुटि कमजोरी देखियो, स्वीकार्नुपर्छ। किनभने यस्तो फलाना तिलाना ढिस्काना कुरा नगर्नुहोस्, ज्वाइँ चेला के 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 मलाई ज्वाइँ भन्नुहुन्छ केपी शर्मा ओलीज्यूले भनेर उनले प्रचार गर्छन्, त्यो उनको कुरा हो होइन।
आनन्दराज बतासलाई त कुनै एमाले नेताको ज्वाइँ पनि पर्छ, आफन्त पनि पर्छ भन्ने तरिकाले पनि
अब
देशभरि मेरा छोरी छन्, ज्वाइँ त हुने भइहाल्यो नि भन्नुहुन्छ फेरि।
भइहाल्यो भने जस्तो होइन, बाबुबाजेको पालामा घिउ खाएको थियो हात मेरो सुङ भने जस्तो स्थिति हो। म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि आनन्दराज बतास जस्ता पात्रहरू जता काफल पाक्यो त्यतै चरी नाच्यो, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। प्रधानमन्त्रीको कुर्सीमा प्रचण्डजी पुग्दा त्यहीँ तुमेव माता सपिता तुमेव भन्दै लम्पसार परेर पुग्ने। अनि केपी शर्मा ओलीज्यू हुँदा पनि ससुरा बाजे लौ मेरो उद्धार गरिदिनु पर्यो, मेरो फलिफाप गराइदिनु पर्यो भन्दै गिडगिडाउँदै चमर हम्किँदै पुग्ने।
शेरबहादुरजीसँग त अब उनको अद्भुत सम्बन्ध, मैले उनको एउटा बयानबाजी हेरेको थिएँ। शेरबहादुरजी जस्तो अध्ययनशील नेता कोही छैन भाइ। 21औं शताब्दीको सबभन्दा ठुलो जोक्स पनि भन्न भ्याउनु भयो उहाँले। उहाँलाई म कसरी धार्मिक आध्यात्मिक भनौँ? एउटा सच्चा धार्मिक व्यक्तित्व भनेको एउटा होइन, तपाईँलाई म भन्छु
कमल थापाले त आध्यात्मिक व्यक्तिलाई किन प्रहार गरेको भनेर भनिरहनु भएको छ, जो राप्रपा अहिले भर्खरको निर्वाचनमा महाधिवेशनबाट पराजित नेता हुनुहुन्छ राप्रपाका नेपालको कमल थापाले आध्यात्मिक व्यक्तिलाई किन त्यस्तो सत्तो शराब गरेको, किन त्यो?
को ए हजुर, उहाँको होला नि त, उहाँको लहरो तान्दा पहरो गर्देला, पुरानो सम्बन्ध होला, व्यापारिक सम्बन्ध होला, के होला, धन्दा सेठ गल्लावालहरू काले काले मिलेर भाले खाने चलन छ। हुन त हेर्नुहोस्, फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि, धनी देशमा पनि यस्तो सेटिङ हुँदो रहेछ। जस्तो भारतमा गौतम अडानीको उदय कसरी भयो, अहिले अम्बानीलाई टप्दैछन् केही समयपछि, गएर युट्युब हेर्नुहोस्। आज उनको हजारौँ करोडको बिजनेस साम्राज्य कसरी विस्तार भयो, भारतको दोस्रो धनी मान्छेको रूपमा उनी कसरी आए, अब अम्बानीलाई टप्दैछन् गौतम अडानीले। अम्बानी अडानी सबै यो सत्तारूढ दलहरूको उत्पादन हुन् भारतमा पनि। अमेरिकामा हेर्नुहुन्छ भने चाहे बिल गेट्सको कुरा गर्नुहोस्, चाहे जसको कुरा गर्नुहोस्, मल्टिबिलियनियरहरू या त रिपब्लिकन या डेमोक्राटको परिसरबाट हुर्किएका छन्। यद्यपि त्यहाँ यस्तो हुँदैन, यति धेरै सत्ता दलाली हुँदैन, त्यहाँ चाहिँ अब लबिङ हुन्छ।
त्यसो भनिरहँदा राजनीतिक दलहरूले चाहेको बेला चाहिँ व्यापारीलाई सक्दो प्रयोग गर्ने अनि पछि चाहिँ अप्ठ्यारो पर्दा चाहिँ धोका दिने जस्तो देखियो नि त।
अब यो यस्तो होइन, व्यापारी भनेको राजनीतिक कर्मीको मृगौला बेच्न सक्छन्। उनीहरू यति चलाक हुन्छन् कि जो सत्तामा पुग्यो उनीहरूलाई आफ्नो बसमा पार्छन्, ग्रिपमा पार्छन्। सयकडा 2-5% शुद्ध व्यापारीहरू छन् जो आफैमा टाट पल्टिँदै टाक्सिँदै समाप्त हुँदै गए। जस्तो नेपालमा शुद्ध व्यापार गर्ने राम्रो मारवाडी घराना भनेको बनवारीलाल मित्तल हो। आज मित्तलको अवस्था के छ? पित्तल भइसके। अरू फाल्तु आल्तु फाल्तु मान्छेहरू, हिजो राजा वीरेन्द्रको वंश नाश हुँदा ऐश्वर्या र वीरेन्द्रको सम्पत्तिबाट अरबपति भएका एकजना स्वनामधन्य व्यापारीले किताबै लेख्नुभयो। त्यस कारणले गर्दाखेरि आज पनि सत्ताको दलाली गरेर चुसेर दमन गरेर जसरी लुट खसोटको साम्राज्य विस्तार गरेका छन्, हजारौँ करोडको साम्राज्य विस्तार गरेका छन्, त्यो लुटको स्वर्गमा जनताले धावा बोल्नुपर्छ। गरिबहरू खान पाएका छैनन्, दुई गाँस खान पाएका छैनन्, एक झुम्रो लाउन पाएका छैनन्, जाडोमा न्यानो पाएका छैनन्। हामी जस्तो मान्छे चाहिँ टिकटकमा दुई पैसा आम्दानी भयो भने लौ न त गरिब गुरुवा, मृगौला रोगी, मुटु रोगी, पीडित दुखी कहाँ पुग्छौँ, सहयोग गर्छौँ, बरु हामी आदि घाँस खान्छौँ। यी निर्दयी, यी निर्मम, यी कामचोरहरू, यो विलियम सेक्सपियरको नाटकको एक हिसाबले भन्दा साइलक जस्ता भ्याम्पायर रगत चुसुवाहरूलाई टिम्किन पनि दिनु हुँदैन। एक एक गरी जेल हाल्नुपर्छ, कालो मोसो लगाउनुपर्छ।
भनेपछि जसरी प्रेम आलेले जुन पर्यटन मन्त्री हुनुहुन्छ उहाँले कदम चाल्नु भएको छ, एकदमै सही छ नि त।
एकदम सल्युट गर्नुपर्छ, सलाम प्रेम आलेज्यू, तपाईँ नेपाल आमाको सच्चा सपुत हुनुहुँदो रहेछ। अब भोलि के गर्नुहुन्छ, भोलिसम्मको ठेक्का नल्याउँ, किनभने रूपचन्द विष्टले भन्नुहुन्थ्यो जीवित मान्छे भनेको ए भाते हो मेरो, मलाई लेनिन नबनाउनु, जीवित मान्छे भनेको इतिहासको इजलासमा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा हुन्छ भन्नुभएको थियो। अब बाचिन्जेलको ठेक्का त म लिन सक्दिनँ, तर अहिलेको लागि प्रेम आलेज्यूको यो कदम भनेको जनचाहना बमोजिमको उत्कृष्ट कदम हो। वाह क्या बात प्रेम आलेजी, अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। त्यस्ता संरचनाहरू अरू पनि भत्किनुपर्छ। ठाउँ ठाउँ कुठाउँ कुठाउँका आनन्द बतासहरूलाई अर्को तुफान आदि सुनामी हुन्डरी आएर समाप्त पारिदिनुपर्छ। आनन्द बतासले अब सच्चिनै पर्छ।
अब अन्त्यमा आइसकेका छौँ, अन्त्यमा अलिकति टिकटकको बारेमा कुराकानी गरौँ। कस्तो भइरहेछ तपाईँको लाइभ, आमदानी कस्तो छ अलिकति बताइदिनुहोस्।
अब के हुन्थ्यो र, यसो ताउलो जाउलो पकाउने बन्दोबस्त हो। त्यसबाट बचेको क्वाइनहरू गरिब गुरुवा दुखी रोगीहरूको समर्पणमा लगाएको छु। अस्ति भर्खर मृगौला रोगीलाई पनि 70,000 हामीले सहयोग गऱ्यौँ। पुलमुनि असरल्ल अलपत्र परेकी सुकुम्बासी आमैको पनि लाई पनि 10,000 मैले सहयोग गरेँ। यसै गरी अब आनासुकी मानामुठी यसो शीत उभाएर घैला भर्ने भने जस्तो
कति जति सहयोग गर्नु होला, अनुमानित रकम भन्न सकिन्छ?
मैले क्यामेराले खिचेर वा नखिचेर 4-5 लाख गरेँ होला।
4-5 लाख गर्नुभयो अहिलेसम्म? पुण्य गौतमको सुरुमा जस्तो क्रेज त अहिले छैन भन्छन् नि मान्छेहरूले।
होइन, सुरुमा जस्तो केही पनि हुँदैन, सुरुमा भन्दा अब बढ्छ। क्रेज भने कस्तो हो, यो सबै एउटै कुरो होइन।
लोकप्रियता अलिकति भनौँ न, चर्चा।
लोकप्रियता के, म त बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, म सधैँ उस्तै छु, सदाबहार मान्छे हो पुण्य गौतम। अब यस्तो हो, पेले म्याराडोना पनि सुरुमा फुटबल मैदानमा आयो भने हेर्ने जति हुन्थे, पछि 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 हुँदै गएपछि त्यति हुँदैनन्।
हस्, धन्यवाद।
मेस्सी दिनौँ यो गौशाला चोकमा, मानौ मेस्सी नेपालमा बसे, दिनौँ मेस्सी यहाँ चियाखाना आयो भने उनको क्रेज घट्छ।
ए त्यस्तै हो नि त।
Thank you. त्यस्तै हो।
Thank you.
धेरै धेरै धन्यवाद।